Increase watch time and CTR यानि कि क्लिक थ्रु रेट। अब हामीहरू how to मतलब वाच टाइम र सिटिआर क्लिक चाहिँ कसरी इम्प्रुभमेन्ट गर्ने र यसलाई कसरी हाई गर्ने हैन। Two of the most powerful rank signal in YouTube algorithm, two मतलब जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट हो तपाईँको च्यानलको ग्रोथ गर्नको लागि दुईवटा एलिमेन्ट, त्यो चाहिँ वाच टाइम र त्यो चाहिँ सिटिआर क्लिक थ्रु रेट हैन। अब यो दुईटा चाहिँ के हो हैन, watch time, how long viewers stay watching your content. यसबाट के भयो कि तपाईँको कन्टेन्टमा त्यो अडियन्सहरू कति समय वाच गरिराख्नु भएको छ हैन। त्यसपछि CTR, how many people click your videos after seeing हैन। र सिटिआरको अर्थ यो भयो तपाईँको भिडियो जब होम पेजमा जान्छ भने कतिजना क्लिक्स गर्छ हैन, त्यो पनि धेरै म्याटर गर्छ हैन। Both tells YouTube this video is valuable when increase your chance of being shown by many people हैन। यो दुइटै तपाईँको च्यानलमा छ भने तपाईँको च्यानल धेरै नै र्याङ्क गर्छ र धेरै न्यू अडियन्समा पुग्छ हैन। अब हामी यसलाई केही कुरा बुझ्नुहोस्, like part 1, what is watch time. Watch time के हो? Watch time is the total number of minute viewers spend watching your video हैन। वाच टाइम गर्दा हो यो टोटल नम्बर जुन कि चाहिँ अडियन्सले चाहिँ तपाईँको च्यानललाई वाच गर्यो हैन। Why it matters हैन। High watch time is equal to strong content हैन। हाई वाच टाइम आउँछ भने त्यो कन्टेन्ट धेरै राम्रो छ। More watch time better ranking and recommendation धेरै आउँछ भने भिडियो पनि धेरै ऱ्याङ्क जान्छ र धेरैजनालाई सो हुन्छ। Watch time is the key factor in monetization, 4000 public watch time needed. यदि चाहिँ तपाईँको 4000 घन्टा वाच टाइम भइहाल्छ भने ठ्याक्कै चाहिँ तपाईँको च्यानल मोनेटाइज भइहाल्छ हैन। अब के छ त हाम्रो how to increase watch time हैन। अब हामी चाहिँ केही पोइन्टहरू हेरौँ, हामी वाच टाइम कसरी इन्क्रिज गर्ने। फर्स्टमा छ hook viewers in the first 50 second, 15 सेकेन्डको भित्र चाहिँ अडियन्सलाई एकदम हुक दिनुहोस्। Like start with a clear preview, bold statement or question. In this video I will show you 3 hacks that grow my YouTube channel from 0 to 1000 subscriber fast हैन। यसमा चाहिँ केही किवर्ड्सहरू चाहिँ एकदम क्लिकेबल, त्यो सब हुक जस्तो हुक टाइपको चाहिँ हामीलाई मतलब भिडियोको स्टार्टिङमा चाहिँ भन्नु छ। त्यसपछि के छ, use jump cuts and visual हैन। बिच बिचमा चाहिँ एकदम राम्रो कट लगाउने, ट्रान्जिसन हाल्ने हैन, भिजुअल्सहरू सो गर्ने, यो भयो हाम्रो सेकेन्ड टिप। त्यसपछि थर्डमा चाहिँ ब्रेक कन्टेन्ट इन्टु सेक्सन हैन। कन्टेन्टलाई एकदम सेक्सन वाइज गर्नुहोस्, एउटै भिडियोमा सब थोक मिक्स म्याच त्यो होइन, सेपरेट वाइज गर्नु, तब चाहिँ अडियन्सलाई पनि फिल आउँछ र अडियन्स धेरै टाइमसम्म टाइम स्पेन्ड गर्छ। त्यसपछि चाहिँ इन्क्लुड टाइम स्पेन्ड होइन, टाइम स्ट्याम्प्स पनि मल्टिपल टाइम हामी युज गर्नु, यो यतिसम्ममा यति छ, यतिसम्ममा यति छ हैन। त्यसपछि क्रिएट प्लेलिस्ट हैन, सेम टाइमको कन्टेन्ट छ भने त्यसलाई हामी प्लेलिस्ट युज गरेर त्यसमा चाहिँ हामी हाल्न सक्छौँ। त्यसपछि सिक्समा चाहिँ युज इन्डिस्क्रिएन्ट कार्ड्स हैन। यो हामी युज गर्छौँ भने हाम्रो एउटा भिडियो सक्ने बित्तिकै हाम्रो च्यानलको अर्को भिडियो आउँछ र अडियन्स त्यो पनि क्लिक गर्छ र हाम्रो वाच टाइम धेरै नै इन्क्रिज हुन्छ। अब हामीहरू पार्ट 2 जुन के रहेको छ, what is click through rate यानि कि सिटिआर के हो हैन। CTR clicks on your video divide impression into 1000%। यो सिटिआरको सूत्र हो। योबाट हाम्रो चाहिँ सिटिआर काउन्ट हुन्छ च्यानलमा, त्यो के हो त क्लिक्स अन भिडियो, तपाईँको भिडियोमा क्लिक्स कतिको आउँछ, त्यसपछि इम्प्रेसन कतिको छ इन्टु 100% हैन। Example 1000 people see your thumbnail and 10 click, त्यो CTR is 10%। यदि तपाईँको थम्बनेल 1000 जनाले हेऱ्यो हैन, त्यसमा चाहिँ 100वटा जनाले क्लिक गर्यो त पनि त्यसको सिटिआर कति भयो त 10% भयो हैन। यो सिटिआर भयो। Why CTR matters हैन, सिटिआर किन म्याटर गर्छ त? High CTR is equal to YouTube show your video to more people हैन। तपाईँको च्यानलमा जति सिटिआर हाई जान्छ त्यति चाहिँ तपाईँको एल्गोरिथम बुस्ट हुन्छ र त्यति चाहिँ त्यो च्यानल ग्रोथ हुन्छ हैन। It is your first impression, title and thumbnail must grab attention हैन। यो चाहिँ तपाईँको फर्स्ट इम्प्रेसन हो, फर्स्ट लुक हो थम्बनेल टाइटल हैन। यसमा चाहिँ thumbnail and title one of the most important, यसमा चाहिँ हामीलाई धेरै ध्यान दिनुपर्छ हैन। अब हामीहरू how to increase CTR हैन, सिटिआर कसरी बढाउने त सबभन्दा छ क्रिएट आइकेची थम्बनेल हैन। यसमा चाहिँ बिग टेक्स्ट भयो हैन, क्लियर फेस भयो, स्ट्रङ कन्टेन्ट कन्ट्रास्ट भयो, यो सब युज गर्नु। So emotion and action use गर्ने भयो, टु मच क्लटर हैन, मतलब थम्बनेललाई एकदम क्लिकेबल बनाउनु हैन। त्यसपछि राइट क्लिकेबल होनेस्ट टाइटल हैन, use keyword plus curiosity or benefit like how I got 1000 views in 7 days no ads हैन। यो सब टाइपको हामी टाइटल अलि एडभान्स खाले हाल्ने। त्यसपछि A and B test titles and thumbnail हैन, use tools like TubeBuddy, vidIQ हैन, जसले चाहिँ तपाईँको थम्बनेललाई सिलेक्ट गर्न हेल्प गर्छ कि थम्बनेल 1 पर्फेक्ट हो कि थम्बनेल बी पर्फेक्ट हो। त्यसपछि फोरमा छ watch titles, thumbnails and content हैन, म्याच हैन। तपाईँको टाइटल, थम्बनेल प्लस कन्टेन्ट तिनवटै म्याच हुनु पर्यो, तब चाहिँ मात्रै त्यसमा सिटिआर धेरै नै जान्छ हैन। Don't click bait, बढी क्लिक बेट गर्नु होइन। If viewers click but leaves your fast, your CTR means nothing हैन। यदि अडियन्सले क्लिक गर्छ र चाँडै भिडियोलाई कट गरिदिन्छ भने तपाईँको सिटिआर केही छैन। सो जेन्युन गर्नु छ, बढी क्लिक बेट यताउति गर्नु छैन हैन। अब हामीहरू के हाम्रो बोनस टिप्स हैन। बोनस टिप्समा के छ, strategy strong hook in first 50 सेकेन्ड यो सिटिआर बुस्ट गर्दैन तर वाच टाइम बुस्ट गर्छ हैन। क्लियर बोल्ड थम्बनेल यो चाहिँ सिटिआर बुस्ट गर्छ तर वाच टाइम यसले बुस्ट गर्दैन। प्लेलिस्ट स्ट्र्याटेजी यसले चाहिँ बुस्ट सिटिआर गर्दैन तर तपाईको वाच टाइम धेरै नै बुस्ट गर्छ हैन। क्युरियोसिटी बेस्ड टाइटल यसले चाहिँ सिटिआरलाई बुस्ट गर्छ र राम्रो छ भने वाच टाइम पनि इन्क्रिज हुन्छ हैन। एन्ड स्क्रिन लिङ्क्स हैन, यसले चाहिँ तपाईको सिटिआर त बुस्ट हुँदैन तर तपाईको वाच टाइम धेरै इन्क्रिज हुन्छ हैन। Tease future value coming up हैन, यसले चाहिँ सिटिआर त बुस्ट गर्दैन तर वाच टाइम धेरै नै इन्क्रिज गर्छ, बुझ्नुभयो? यो सब कुरा चाहिँ धेरै नै म्याटर गर्छ हैन। अब हामी हेरौँ के छ त आइडियल टार्गेट बेन्चमार्क हैन। अब हेरौँ लाइक मेट्रिक्स र गुड रेन्ज हैन। लाइक सिटिआर चाहिँ 5 देखि 10% को बिचमा छ भने वान अफ the best होइन। एभरेज भ्यू ड्युरेसन यसमा चाहिँ 40 - 60% of the total video length यति चाहिँ छ भने एकदम राम्रो छ। Total watch time the more better hours and up start हैन। लाइक सिटिआर चाहिँ 5 देखि 10% हामी गेन गरिरहेको छ भने ठिक छ, हाम्रो च्यानलको हेल्थ ठिक छ हैन। एभरेज भ्यू ड्युरेसन 40 देखि 60% टोटल लेन्थ, मतलब जति लाइक हाम्रो भिडियो 1 घन्टाको छ भने त्यसमा चाहिँ 40-60 मिनट आउनु पर्यो हैन। लाइक फुल भिडियोको चाहिँ 40% देखि 60% आउनु वान अफ the best हो हैन। त्यसपछि छ वाच टाइम। वाच टाइम जति राम्रो आउँछ, जति फास्ट जान्छ त्यति नै बेटर हो हाम्रो लागि। अब फाइनली आउँछ हाम्रो समरी हैन। समरीमा हामीहरू you do not need perfect thumb video, तपाईलाई चाहिँ पर्फेक्ट भिडियो चाहिएन। You need video that get clicked and keep people watching. Video यस्तो बनाउनु कि जहाँ चाहिँ पिपल्सहरू क्लिक गरोस् र भिडियोहरू पिपलहरू वाच गरोस् हैन। यसमा चाहिँ के के कुरामा फोकस दिनुपर्छ, make thumbnail and title that stand out. Thumbnail र टाइटल एकदम खतरनाक बनाउने, हुक भ्युवर्स फास्ट हैन, भ्युवर्सलाई हुक जुन छ त्यो गराउने हैन। त्यसपछि छ deliver real value throughout the video हैन, भिडियोको थ्रु रियल भ्यालु डेलिभर गर्नु। त्यसपछि leading viewers to watch more हैन, भ्युवर्सलाई यस्तो गर्नु कि त्यो भिडियो चाहिँ धेरै नै वाच गरोस् हैन। त्यो सब हामी गर्छौँ भने हाम्रो वाच टाइम प्लस सिटिआर धेरै नै हाई जान्छ र हाम्रो च्यानल चाँडै नै ऱ्याङ्क हुन्छ।